आजको यस भिडियोमा हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्री हामी स्टार्ट गर्न गइरहेको छौँ है त। अब क्लास 10 को हामी आजबाट ट्रिगोनोमेट्री स्टार्ट गर्छौँ। अब ट्रिगोनोमेट्री स्टार्ट गर्नुभन्दा पहिला सबैभन्दा सुरुमा चाहिँ हामीलाई के थाहा हुनुपर्छ त? अब ट्रिगोनोमेट्रीका फर्मुलाहरू हामीलाई अलिअलि थाहा हुनुपर्छ है त। म तपाईँहरूलाई केही फर्मुलाहरू यहाँ देखाउँछु। ल हेरौँ त, यो फर्मुला मैले यहाँ तपाईँहरूलाई देखाइदिइसकेको छु है त। अब यो जति पनि यो लाइनदेखि तल जति पनि यो फर्मुलाहरू छन्, यी फर्मुलाहरू चाहिँ हामीले अगाडिको क्लासमा है, क्लास 8 देखि नै हामीले पढेर आइरहेको फर्मुला हो यो है त। यति फर्मुला चाहिँ हाम्रो एकदमै बेसिक, एकदमै माइनर फर्मुला हो, हामीले यति चाहिँ थाहा हुनैपर्छ है त। अब जति पनि अब म ट्रिगोनोमेट्रीको क्वेसनहरू अब यहाँ सल्भ गर्छु, आजदेखि म स्टार्ट गर्छु। अब यति फर्मुला चाहिँ तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई याद छ भनेर म एज्युम गरेर चाहिँ अगाडि बढ्छु है त। अनि हामीले 10 क्लासबाट पढ्नुपर्ने हाम्रो स्टार्ट हुने फर्मुला चाहिँ कहाँबाट त? कम्पाउन्ड एङ्गलदेखि स्टार्ट हुन्छ। अब यो चाहिँ 10 क्लासको लागि चाहिँ यो नयाँ फर्मुला भयो क्या है त। यहाँदेखि चाहिँ अब कम्पाउन्ड एङ्गलदेखि चाहिँ हामी स्टार्ट गर्छौँ आजबाट है त। अब कम्पाउन्ड एङ्गलमा हाम्रो जम्माजम्मी 8वटा फर्मुलाहरू छन् है त। अब यति फर्मुला चाहिँ हामीले याद गर्नु पर्यो। अब हामी जति पनि कम्पाउन्ड एङ्गलको प्रब्लमहरू सल्भ गर्छौँ, यही फर्मुलाहरूमा बेस्ड रहेर हामी सल्भ गर्छौँ है त। ल यति फर्मुला चाहिँ हामीलाई थाहा हुनु पर्यो है। ल एकचोटि म तपाईँहरूलाई पढेर पनि भनिदिन्छु है त। साइन ए प्लस बी, योभन्दा पनि पहिला चाहिँ कम्पाउन्ड एङ्गल भनेको चाहिँ के हो भनेर त्यो बुझौँ है त। The sum or difference of two or more angles is called a compound angles भनेको के हो त? सम अर डिफरेन्स, दुईटा अथवा दुईभन्दा बढी एङ्गलहरू यदि प्लस भएर आउँछन् अथवा माइनस भएर आउँछन् भने, प्लस अथवा माइनसको फर्ममा दुई अथवा दुईभन्दा बढी एङ्गलहरूलाई हामीले लेख्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? कम्पाउन्ड एङ्गल भनेर भन्ने गर्छौँ। जस्तै यहाँ चाहिँ ए प्लस बी, ए भनेको एउटा छुट्टै एङ्गल हो, बी भनेको अर्को छुट्टै एङ्गल हो। यहाँ के भएको छ त? प्लस भएको छ, यहाँ सम भएको छ है त। अनि यहाँ चाहिँ ए माइनस बी छ नि त, भनेपछि यहाँ चाहिँ डिफ्रेन्स भएको छ। यसरी दुई या दुईभन्दा बढी सम अर डिफ्रेन्स भएर आउँछन् भने चाहिँ त्यस्तो एङ्गललाई हामी के भन्छौँ? कम्पाउन्ड एङ्गल भनेर भन्छौँ। यो सिम्पली हामीले बुझ्ने कुरा भइहाल्यो है त। ल अब हामी फर्मुला हेरौँ है त एकचोटि। सबैभन्दा सुरुमा के छ? Sine A plus B. Sine A plus बीले अब हामीले कसरी लेख्छौँ? Sine A into cos B plus cos A into sine B. यसको डेरिभेसन हामीले क्लासमा पनि गरिसकेका हुन्छौँ है। अब टिचरहरूले हामीले क्लासमा पढाउँदैखेरि राम्रोसँग भनिदिइसक्नु भएको हुन्छ है त। यो कसरी फर्म भयो, यो कसरी आयो भन्ने कुरो चाहिँ हामीले क्लासमा पढिसकेका छौँ। म त्यसरी नै एज्युम गरेर अगाडि बढ्छु है त। अब यसमा चाहिँ हामीले जस्ट प्र्याक्टिस मात्रै गर्ने हो क्या। यसमा चाहिँ म थ्योरी पार्टमा चाहिँ धेरै जाँदिनँ होइन, किनभने थ्योरी पार्ट हामीले क्लासमा राम्रोसँग पढिसकेका हुन्छौँ है। अब यहाँ पनि थ्योरी पार्ट एकदम धेरै गऱ्यो भने तपाईँलाई झ्याउ लाग्छ क्या, बुझिँदै बुझिँदैन के हो के हो, यो के पढाएको के गरेको भन्ने हुन्छ। हामी चाहिँ यहाँ चाहिँ के गर्छौँ भने यो फर्मुला चाहिँ फर्मुला देखाउँछु, फर्मुला भनिदिन्छु, अनि यो फर्मुलालाई कसरी हामीले फर्मुला युज गरेर चाहिँ कसरी हामीले प्रब्लम क्र्याक गर्न सकिन्छ, प्रब्लम गर्न सकिन्छ इजी वेमा, म त्यो कुरा चाहिँ तपाईँहरूलाई सिकाउँछु है त। अब यसमा थ्योरी पार्टमा चाहिँ हामी धेरै नजाउँ है। ल अब हाम्रो कम्पाउन्ड एङ्गलमा यति फर्मुला चाहिँ हामीलाई थाहा हुनै पर्यो। अब योभन्दा अरू पनि होलान् होइन, नहुने भन्ने त होइन, तर यति चाहिँ हाम्रो बेसिक हो, यति चाहिँ हामीलाई थाहा हुनैपर्छ। अनि अरू जति पनि कम्पाउन्ड एङ्गलभित्रै अरू जति पनि फर्मुलाहरू हुन्छन् हामीले यिनीहरूलाई नै युज गरेर चाहिँ हामीले डिराइभ गर्ने हो क्या। अनि त्यस्तो खालको प्रब्लम आएर म तपाईँहरूलाई भनिदिइहाल्छु त्यति बेला पनि, तर यति चाहिँ हामीलाई थाहा हुनु पऱ्यो है त। अब सबैभन्दा सुरुमा के छ? Sine A plus B. अब साइन ए प्लस बी आयो भने हामीले के लेख्छौँ? Sine A into cos B plus cos A into sine B. अनि साइन ए माइनस बी, ठ्याक्कै sine A plus B sine B के लेख्छौँ, तर प्लस छ भने प्लस लेख्छौँ, माइनस छ भने माइनस लेख्छौँ है त। हाम्रो मेन हामीलाई यो एउटा याद गऱ्यो भने यो पनि याद हुने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। साइनले मात्रै फरक पार्ने रहेछ नि त यहाँ, हो कि होइन? ल अब कस ए प्लस बीमा हेरौँ त। Cos A plus B, cos A plus बीमा चाहिँ cos A into cos B, कसमा चाहिँ कस कस साइनमा सुरुमा आउँछ, अनि त्यसपछि यहाँ प्लस छ भने माइनस हुन्छ, अनि त्यसपछि sine A into sine B है त। कस ए प्लस बीको फर्मुला के रहेछ त? Cos A into cos B minus sine A into sine B हुने रहेछ भन्ने कुरो हामीलाई थाहा भयो है त। अब cos A plus A plus B, यहाँ प्लस हुँदा चाहिँ माइनस हुँदो रहेछ, यहाँ माइनस हुँदा चाहिँ यहाँ प्लस हुँदो रहेछ। अरू यी कुराहरू त के रहेछ त? सेम नै रहेछ, एउटै कुरा रहेछ है त। ल अब यसको मतलब हामीले यो मात्रै याद गऱ्यौँ भने पनि, यो मात्रै कस ए प्लस बीको मात्रै याद गऱ्यौँ भने पनि कस ए माइनस बीको त हामीलाई एज it is आइहाल्ने रहेछ है त।
अब त्यसै गरी हामी जाउँ 5मा। टेन ए प्लस बी छ है, दुईवटा एङ्गलहरू यहाँ प्लस भएर आयो। अब tan A plus B is equal to के छ त? Tan A plus tan B divided by 1 minus tan A into tan B छ है त। ल, अब प्लस हुँदाखेरि चाहिँ यहाँ माथि प्लस हुँदो रहेछ, माइनस हुँदा चाहिँ माथिपट्टि के हुँदो रहेछ? माइनस हुँदो रहेछ। अनि माथि जे छ त्यसको अपोजिट यहाँ हुँदो रहेछ। माथि प्लस छ भने तल नेगेटिभ माइनस हुँदो रहेछ, माथि नेगेटिभ छ भने तल प्लस हुँदो रहेछ। यसरी चाहिँ हामीले रिलेट गरेर यसरी हामीले सर्टकटमा याद गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ है त। अब त्यसपछि हामी जाउँ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7मा के छ त? Cot A plus B. Cot A plus B छ भने अब cot A into cot B, यहाँ प्लस छ भने माथिपट्टि माइनस अनि माइनसमा चाहिँ प्लस है त। ठ्याक्कै साइन मात्रै अपोजिट छ क्या, हामीले लेख्नुपर्ने कुरा त एउटै हो, जस्ट के छ त? साइन मात्रै अपोजिट। यसको मिनिङ के हो त? हामी के भन्न सक्छौँ? यो 7 नम्बरको यसलाई याद गऱ्यो भने, प्लसवाला याद गऱ्यो भने माइनसवाला त हामीलाई त्यत्तिकै पनि आउने रहेछ भन्ने कुरो थाहा भयो है त। ल, अब हामीले मेनली हामीले याद गर्नुपर्ने चाहिँ कतिवटा रहेछ? एउटा, दुईवटा, तिनवटा, चारवटा क्या। यति चारवटा हामीले याद गऱ्यौँ, प्लस प्लसवाला याद गऱ्यौँ भने माइनस माइनसवाला त हामीलाई इजिली आउने रहेछ है त। ल, त्यसो हो भने अब हामी यो कम्पाउन्ड एङ्गल युज गरेर हामी प्रब्लमलाई सल्भ गर्न, प्रब्लम कसरी हामीले क्र्याक गर्न सक्छौँ यो फर्मुलाहरू युज गरेर त्यो हेरौँ है त। अब ल, अब हामीले क्वेसन नम्बर 1मा के भनिरहेको छ भने find the value of the following by using compound angle formula. मैले भर्खरै पनि तपाईँहरूलाई देखाएँ, यही कम्पाउन्ड एङ्गलको फर्मुलाहरू युज गरेर के भनिरहेको छ त क्वेसनले? भ्यालु निकाल, फाइन्ड the value of भनिरहेको छ क्या। ल, अब त्यसो भने हामी एलाई सल्भ गरौँ, एलाई सल्भ गरौँ। एमा के छ त हाम्रो? Sine 15, here sine 15 degree. अब हामीले यसो सोच्नु पर्यो, साइन 15 डिग्रीलाई हामीले कम्पाउन्ड एङ्गलमा चेन्ज गर्नु पर्यो क्या। अब साइन 15 डिग्री, अब जुन क्वेसन यो हामीले गर्दैछौँ नि, हो यो क्वेसन गर्नको लागि चाहिँ हामीलाई टेबल फर्मुला चाहिँ एकदमै धेरै आवश्यक छ है। फेरि टेबल फर्मुला है त, टेबल फर्मुला चाहिँ हामीले जान्नुपर्ने हुन्छ। टेबल फर्मुला भनेको के हो त? Sine 0 0, sine 30 1 by 2, sine 45 1 by root 2, sine 60 root 3 by 2, sine 90 1 भन्ने जुन फर्मुला छ नि त टेबल फर्मुला हो, त्यो टेबल फर्मुला चाहिँ हामीलाई थाहा हुनु पर्यो। जसरी भए पनि एनी how हामीलाई टेबल फर्मुला थाहा हुनु पर्यो है त। एकचोटि म तपाईँहरूलाई यो बुकबाट पनि देखाइदिन्छु है त। ए टेबल फर्मुला, यति टेबल फर्मुला भनेको यही हो। यो फर्मुला, यो टेबलको फर्मुला चाहिँ हामीलाई अब थाहा हुनु पर्यो। थाहा छ भनेर म एज्युम गर्छु, किनभने हामीले अगाडिदेखि नै 10 क्लाससम्म आइसक्दाखेरि हामीलाई यो फर्मुलाहरू यति sine theta is equal to P by H, cos theta is equal to B by H, अनि sine square theta plus cos square theta is equal to 1, यस्तो फर्मुला त हामीलाई एकदमै आउनुपर्छ क्या। योभन्दा अगाडिको क्लासमा पनि हामीले राम्रोसँग पढिसकेका छौँ। अब हामीले 10 क्लासको लागि हाम्रो नयाँ भनेको चाहिँ कम्पाउन्ड एङ्गलबाट स्टार्ट हुन्छ क्या। अब कम्पाउन्ड एङ्गलबाट स्टार्ट हुन्छ है त। यति भनेको त बेसिक कुरा हो है। ल, अब हामीले के गर्नु पर्यो? हामीले कम्पाउन्ड एङ्गलको फर्मुला युज गर्दैछौँ भनेपछि हामीले कम्पाउन्ड एङ्गलको डेफिनेसन मैले अघि पनि भने, के हो त? Sum or difference of two or more angle हो नि त। टु अर मोर एङ्गल, यहाँ त के छ? एउटा मात्रै एङ्गल छ भनेपछि यसलाई टेबल फर्मुला स्ट्यान्डर्ड एङ्गलमा चेन्ज हुने गरी हामीले के गर्नु पर्यो त? अब यसलाई ब्रेकडाउन गर्नु पर्यो। अब 15 हामीले कसरी ब्रेकडाउन गर्न सक्छौँ एकचोटि सोचौँ त। ल, साइन 15 डिग्री भनेको अब हाम्रो टेबलमा के के छ त? टेबलमा हाम्रो के के हुन्छ? टेबलकै एङ्गलहरू हामीले युज गर्नुपर्ने हुन्छ है, किनभने टेबलमा यो जुन एङ्गलहरू छ नि, यो एङ्गलहरू यी टेबलमा भएको यो एङ्गलहरू, यो चाहिँ स्ट्यान्डर्ड एङ्गलहरू हो के हो। हामीले जुन 15 डिग्रीलाई अब हामीले चेन्ज गर्दाखेरि यो टेबल भ्यालुमै भएको एङ्गलहरू युज गरेर चाहिँ हामीले त्यसरी ब्रेकडाउन गर्नुपर्छ। भनेपछि अब कुन माइनस कुन गर्दा 15 आउँछ त? 30 माइनस 0 गर्दा 15 आउँछ? आउँदैन। भनेपछि 45 माइनस 30 गर्दाखेरि 15 आउँछ। 45 माइनस 30 गराउँदा एकचोटि कति आउँदो रहेछ? ल, 15 डिग्री आउँछ है त। 45 माइनस 30 गर्दाखेरि के आउँछ त? 15 डिग्री आउँछ। भनेपछि अब हामीले के लेख्न मिल्ने रहेछ त? यी 15को ठाउँमा 45 माइनस 30 डिग्री भनेर हामीले यसरी लेख्न मिल्दो रहेछ है। अब बल्ल अब यो के भयो त? कम्पाउन्ड एङ्गलमा चेन्ज भयो। कम्पाउन्ड एङ्गलको के हो त definition? The sum or difference of two or more angles हो किन? यी आयो कि आएन? सम आएन तर डिफ्रेन्स आयो। भनेपछि सम पनि आउन सक्थ्यो, डिफ्रेन्स पनि आउन सक्थ्यो, जे पनि आउन सक्थ्यो, तर यहाँ डिफ्रेन्स आयो भनेपछि यो हामीले 15 डिग्रीलाई के गरिसक्यौँ त? कम्पाउन्ड एङ्गलमा यसरी हामीले चेन्ज गरिसक्यौँ। अब हामीले अब हेरौँ त ल, अब यो के जस्तो भयो? 45लाई ए र 30लाई बी मान्ने हो भने ए माइनस बी भएको भएन? साइन ए माइनस बी हामीलाई थाहा छ, मैले अघि पनि भनिदिइसकेँ। साइन ए माइनस बी यो जस्तै भयो नि त। अब हामीले ठ्याक्कै अब यही फर्मुला यहाँ युज गरौँ त ल। Sine A into cos B अनि माइनस छ भने minus cos A into sine B। ल, यही फर्मुला हामीले यहाँ युज गरौँ। के अरे त? साइन ए भनेको sine 45 into cos B, cos B भनेको के हो त? 30 डिग्री। यहाँ माइनस छ, माइनस, साइनमा जे छ त्यही है त। साइनमा, यो साइनमा ट्रिगोनोमेट्रिक फङ्सन, यो साइनमा यहाँ जे छ, जुन साइन छ त्यही साइन यहाँ लेख्नु पऱ्यो। भनेपछि अब चाहिँ के हो त? Cos 45 into sine 30 हो कि होइन? ल, अब हामीलाई टेबल फर्मुला त थाहा हुनुपर्छ। टेबल भ्यालु त मैले अघि पनि देखाइदिएको थिएँ। यी टेबल भ्यालु हामीलाई थाहा हुनु पऱ्यो है त। अब ल, मैले अहिले पनि देखाइदिएको छु, एकचोटि तपाईँहरूले हेर्नु होला है त। म डाइरेक्ट पुट गर्छु ल। अब ल, साइन 45 भनेको कति हुन्छ त? साइन 45 भनेको 1 by root 2 into cos 30 भनेको कति हुन्छ त? कस 30 भनेको रुट 3 बाई 2 अनि माइनस कस 45 भनेको कति हुन्छ? 1 by root 2 into sine 30 भनेको कति हुन्छ त? 1 बाई 2 हुन्छ है त। ल, अब हामी यो माथिको माथिकोलाई मल्टिप्लाई गरौँ, तलको तलकोलाई मल्टिप्लाई गरौँ चाहिँ 1 इन्टु रुट 3 भनेको रुट 3 अनि रुट 2 इन्टु 2 भनेको 2 root 2 minus 1 into 1 भनेको 1 divided by root 2 into 2 भनेको 2 रुट 2। अब हेरौँ त, अब के हुन्छ? तलपट्टि के छ हाम्रो? दुईवटा कमन कुरा छ भनेपछि हामीले त्यसलाई कमन तान्न मिल्छ। Root 3 minus 1 divided by 2 root 2 है त। ल, हाम्रो के हुँदो रहेछ त? साइन 15 डिग्रीको भ्यालु कति हुँदो रहेछ त? Root 3 minus 1 divided by 2 root 2 चाहिँ के हुँदो रहेछ त? साइन 15 डिग्रीको भ्यालु हुँदो रहेछ। र त्यसै गरी अब हामी कस 75को निकालौँ नि त। ल, कस 75 बी, ल सोलुसन कस 75को निकालौँ ल। ल, त्यसै गरी मैले कस 75 डिग्रीको पनि निकालेँ त। अब कस 75 डिग्रीलाई चाहिँ मैले अब टेबलमा भएको स्ट्यान्डर्ड एङ्गलहरू युज गरेर हामीले कम्पाउन्ड एङ्गलमा ब्रेक गर्नुपर्छ क्या। टेबलभन्दा बाहेकको एङ्गलहरू युज गऱ्यो भने हामीले टेबल भ्यालु पुट गर्न सकिँदैन, हामीलाई थाहा हुँदैन क्या, एक्ज्याक्ट भ्यालु हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले जे छ टेबल भ्यालुमा एङ्गल, टेबलको जुन फर्मुला छ त्यो फर्मुलामा जुन एङ्गल छ त्यो एङ्गलहरू नै हामीले युज गर्नुपर्छ। भनेपछि 75लाई हामीले कसरी ब्रेकडाउन गर्न मिल्छ? 45 degree plus 30 degree भनेको के हो त? 75 हो नि त। त्यही भएर अब 45लाई ए र 30लाई बी मान्ने हो भने ए प्लस बी जस्तो भयो कि भएन? भनेपछि कस ए प्लस बीको फर्मुला के हो? यी मैले अगाडि पनि भन्दै थिएँ, कस ए प्लस बी, कसमा चाहिँ प्लस छ भने माइनस हुन्छ नि त। Cos A into cos B minus sine A into sine B, यही फर्मुला मैले यहाँ युज गरेको छु। Cos A into cos B जस्तो भयो अनि minus sine A into sine B जस्तो भयो नि त। ल, अब कस 45 भनेको के हो? 1 by root 2, cos 30 भनेको रुट 3 बाई 2, माइनसको माइनस साइन 45 भनेको 1 by root 2, sine 30 भनेको 1 बाई 2। अनि यो दुइटालाई मल्टिप्लाई गर्दा रुट 3 भयो, तलको दुइटालाई मल्टिप्लाई गर्दा 2 रुट 2 भयो, माइनसको माइनस 1 इन्टु 1 भनेको 1 भयो, रुट 2 इन्टु 2 भनेको 2 रुट 2 भयो। अब हामीले यो तल दुइटा त सेम छ भनेपछि यो दुइटाबाट हामीले कमन तान्दाखेरि माथि के रह्यो त? Root 3 minus 1 divided by 2 root 2 है त। ल, यसरी नै हामीले के गर्न सक्छौँ? कस 75को पनि भ्यालु निकाल्न सक्छौँ। अब त्यसै गरी हामी फेरि कस 105 डिग्रीको पनि एकचोटि भ्यालु निकालौँ है त। ल, त्यसै गरी मैले कस 105 डिग्रीको पनि भ्यालु निकालेँ है त। अब कसरी निकालेँ एकचोटि म तपाईँहरूलाई बुझाइदिन्छु है। ल, अब कसको कस भयो 105 डिग्री। अब हाम्रो टेबलमा के छ? टेबल भ्यालुमा हाम्रो कुन कुन स्ट्यान्डर्ड एङ्गलहरू छ टेबलमा हेरौँ एकचोटि के के छ यी। 0 degree, 30 degree, 45 degree, 60 degree, 90, 120, 135, 150, 180सम्म है त। हाम्रो यिनीहरू चाहिँ के हो त? स्ट्यान्डर्ड एङ्गल हो। अब हामीले यसरी हामीलाई जुन दिएको हुन्छ एङ्गल, यो एङ्गललाई चाहिँ हामीले कम्पाउन्ड एङ्गल युज गरेर भ्यालु निकाल्नु पर्ने छ भने चाहिँ के गर्नुपर्छ? यहाँ टेबल भ्यालुमा रहेको एङ्गललाई नै युज गरेर हामीले ब्रेकडाउन गर्नुपर्ने हुन्छ। यहाँ भएका एङ्गल बाहेक हामीले अरू नै एङ्गलहरू युज गऱ्यौँ भने चाहिँ यसरी हामीले एक्ज्याक्ट टेबल भ्यालु हामीलाई त्यो एङ्गलहरूको थाहा हुँदैन।
त्यही भएर चाहिँ हामीले टेबल भ्यालुमै भएको एङ्गलहरू युज गरेर ब्रेकडाउन गर्छौँ। अब 105 डिग्री भनेको के हो त? 60 degree plus 45 degree हो क्या न? 60 डिग्री पनि छ यहाँ, 45 डिग्री पनि छ भनेपछि हामीलाई भ्यालु पुट गर्न इजी हुन्छ। त्यही भएर हामीले 105 डिग्रीको ठाउँमा के लेख्छौँ त? अब 60 degree plus 45 degree भनेर यसरी लेख्छौँ। अब यसरी प्लस कि त माइनस फर्ममा लेखिसके पछाडि के भयो? यसरी ब्रेकडाउन भइसके पछाडि यो केमा चेन्ज भयो त? कम्पाउन्ड एङ्गलमा चेन्ज भइसक्यो। अब हामीले के गर्छौँ त? फर्मुला युज गर्छौँ। यहाँ यी प्लस छ भनेपछि ए प्लस बी जस्तो भयो। कस ए प्लस बीको फर्मुला त हामीलाई थाहा नै छ, cos A into cos B minus sine A into sine B हुन्छ है त। र त्यही फर्मुला मैले यहाँ युज गरेँ। अनि त्यसपछि कस 60 डिग्री भनेको 1/2, कस 45 भनेको 1/√2, अनि माइनसको माइनस साइन 60 भनेको √3/2, साइन 45 भनेको 1/√2। अनि यो माथि माथिकोलाई मल्टिप्लाई गर्दा 1 भयो, 2 इन्टु √2 भनेको 2 √2 भयो, माइनसको माइनस √3 इन्टु 1 भनेको √3 भयो, 2 इन्टु √2 भनेको 2 √2 भयो है त। अनि मैले यो दुईटालाई कमन ताने, किनभने सेम सेम छ। यो दुईटालाई कमन तान्दाखेरि माथि के रह्यो त? 1 माइनस √3 चाहिँ रह्यो है त। ल, हामीले के गर्न सक्छौँ? कस 105 डिग्रीको यसरी हामीले भ्यालु निकाल्न सक्छौँ। अब त्यसै गरी हामी जाउँ साइन 75, साइन 75को पनि एकचोटि निकालेर हेरौँ त कति आउँदो रहेछ। त्यसै गरी मैले साइन 75 डिग्रीको पनि भ्यालु निकालेँ है त। अब यो कसरी निकालेँ म फेरि पनि तपाईँहरूलाई बुझाइदिन्छु है। ल, अब यहाँ हेरौँ, साइन 75 डिग्री छ नि त। अब साइन 75, यो 75लाई अब हामीले के गर्नु पर्यो? टेबल भ्यालुमै भएको स्ट्यान्डर्ड एङ्गल युज गरेर हामीले कम्पाउन्ड एङ्गलमा ब्रेक गर्नु पर्यो। भनेपछि 75 भनेको के हुन्छ? 45 प्लस 30 हो कि होइन? 45 degree plus 30 degree भनेको त साइन 75 डिग्री नै हुन्छ। भनेपछि यो भ्यालुहरू पनि के छ? टेबलमा छ। भनेपछि हामीले 75लाई यसरी ब्रेकडाउन गरेँ। अब साइन ए प्लस बी जस्तो भयो कि भएन? त्यही कारणले गर्दा मैले के गरेँ त? साइन ए प्लस बीको formula sine A into cos B plus cos A into sine B, यही फर्मुला 1 नम्बरको यही फर्मुला मैले के गरेँ? यहाँनिर युज गरेँ। अब त्यसपछि यो फर्मुला युज गरिसके पछाडि के गर्नुपर्छ त? टेबल भ्यालु हामीले पुट गर्नुपर्छ। टेबल भ्यालु हामीलाई थाहा हुनुपर्छ है। यदि तपाईँलाई थाहा छ भने क्यालकुलेटरमा हाने पनि आउँछ। क्यालकुलेटरमा यदि फर्मुला थाहा छँदै छैन, फर्मुला सकेसम्म फर्मुला याद गरेको राम्रो टेबल भ्यालु है। अब अरू फर्मुला त क्यालकुलेटरमा त हुँदैन, हो कि होइन? त्यही भएर चाहिँ टेबल भ्यालुको लागि चाहिँ याद भएन भने पनि कुनै समस्या चाहिँ भएन, किनभने क्यालकुलेटरमा हान्यो भने दिइहाल्छ क्या। अहिलेको क्यालकुलेटरले त साइन्टिफिक क्यालकुलेटरमा हान्यो भने यो साइन 45 is equal to हान्यो भने √2/2 आउँछ, तर त्यसलाई 1/√2 भनेर लेख्नु है त। ल, अब साइन 45 भनेको 1/√2, कस 30 भनेको √3/2, प्लसको प्लस, कस 45 भनेको 1/√2, साइन 30 भनेको 1/2। अब मैले अगाडिको जसरी के गर्छु, यो दुईटालाई मल्टिप्लाई गर्छु। 1 इन्टु √3 भनेको √3, अनि √2 इन्टु 2 भनेको 2 √2, प्लसको प्लस, 1 इन्टु 1 भनेको 1, अनि √2 इन्टु 2 भनेको 2 √2। अब त्यसपछि हेरौँ त यहाँ तल के छ डिनोमिनेटरमा, दुइटैको डिनोमिनेटरमा सेम सेम छ भनेपछि यो दुईटाबाट मैले कमन तान्छु। माथि के रिमेनिङ हुन्छ? √3 प्लस 1 चाहिँ के हुन्छ? रिमेनिङ हुन्छ है त। ल, यो भिडियोमा चाहिँ हामीले अहिले क्वेसन नम्बर 4, क्वेसन नम्बर डीसम्म चाहिँ हामीले सल्भ गरेका छौँ है त। अब योभन्दा पछाडि म क्वेसन नम्बर ईदेखि सल्भ गर्छु। मलाई लाग्छ कुनै पनि कन्फ्युजन छैन होला सायद। यदि छ भने पनि मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु है त। यो भिडियोमा यति नै, अर्को भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।